नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गरेँ। आज त म कोठाभित्रबाटै सुरु गरेको छु भिडियो। भिडियो चाहिँ के को भिडियो हुँदैछ भनेर टाइटल थम्बनेलबाटै थाहा पाइसक्नुभयो होला, हेर्दै गर्नुहोला, देखाउन जाँदैछु।
अब म बन्चरो ए दाउरा चिर्दैछु ल।
कम्पनी
के भयो?
बन्चरोले नुन खायो होला।
चाउचाउ खाला थाल। राम्ररी चिसो लागेको
त्यो भालेलाई नि के भयो, स्वर सुकिरहेछ, औषधि खुवाउनु पर्छ।
औषधि होइन, भित्र त्यो धुलोले। दाउरा चिर्नु बिर्सिसकेको छ है।
अलि मसिनो पार्नुपर्छ है, त्योभन्दा पनि अलि पो मसिनो पर्छ त
यहाँ बसेर थाहा हुँदैन कि। ल सिद्धे।
होइन। यो यहाँ उमालिरहेछ। अब राँगालाई तातो पानी ए यो चाहिँ उता अघि राख्नुपर्छ नि, धोएकै छैन। ल आगो ताप्ने यति काम अहिले। खुट्टा ठिराउन थालिसक्यो। पानी उहाँ लगाएको यहाँ खुस्केर जनावर थला भएछ। हिजो दिउँसो लगाएको, राति पनि उता पानी आएर खलप्प दियो, खतम भयो। मेरो आलु थियो, आलु चाहिँ शीतले आलु कुहिन्छ भनेर डर लाग्यो। हेर्नु आलु के हुने हो, भर्खर उम्रिरहेको थियो, खत्तम भयो नि। त्यहाँ टिकटक होला, टिकटक बनाएर नाना आलु जमेर, आलुमा पानी जमेर यस्तो भएको छ। खतम हुने भयो। उतातिर पनि देखाउनु, राति त्यहाँ लागेको थियो पानी, कसरी बाँधोतिर पनि गएर जम्मा भयो। ल कसरी तल घर दाइहरूको लगाइरहेछन्। ल पानी जमेर केही छैन। आलु तोरी हराउँछ। पानी त तल बाँधोतिर पनि गएर यस्तो जमिरहेको छ है त। ल देख्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। त्यहाँ पनि पाइप छाइरहेछ। तोरी छर्ने कार्य, पानी लाउने कार्यक्रम भइरहेछ है सबैजनाको। हेर्नुहोस् जमेछ। टुप्पोमा आज पुऱ्याउनु पऱ्यो, मल हाल्नु पर्ला। तोरी आउँछ कि अलिकति भनेको। यस्तै हो, जङ्गल छ त्यतिर, बाँदर टोक्ने जङ्गल। माथितिर गाउँलेहरू।
पौडी खेल्न भएछ यहाँ।
ल
अहिले त हालेको छु मैले, अघि हाल्नु बिर्सेछ बुढा।
ल ल ल के गर्यो खै, ल के गर्यो हो, के हो यो?
अब म यिनीहरू सफा गर्नु लाग्यो यहाँ। अब किनभने सरसफाइमा ध्यान दिनुपर्छ। सरसफाइमा ध्यान दिएन भने भोलि ज्यानलाई असर पर्छ। र यो मान्छेलाई, यो मान्छेको चिजले के चाहिँदैन, सबै चाहिन्छ। अब किनभने लोभी पापी, अब यो मान्छेको जात, मान्छे आमाको कोखमा बास लिन थालेपछि नै पाप काम गर्नु थाल्छ के। अब पाप कसरी हुन्छ भने आमा कोखमा बसेर आमालाई लात्ताले हिर्काउने यता एउटा त्यो पनि पाप हो। अनि आमाको कोखबाट जन्मिसकेपछि अब जन्मिँदा नाङ्गै जन्मिन्छ होइन, नाङ्गै जन्मिन्छ अनि हुर्किन्छ। हुर्केपछि त्यसले पाप गर्नु थाल्छ।
अब पाप भनेको जुनै चिज अब पाप गर्नु थाल्छ, त्यसमा अब हामीले किरा फट्याङ्ग्रा यताउता मार्यो, वन काटमार गर्यो, त्यो पनि सबै पापै हो। फट्याङ्ग्रा किरा टिक्यो भने पनि पापै हो। अनि लोभ गर्नु पनि पापै हो। अब आँखा दिएको छ भगवान्ले, आँखाले देखेपछि त्यो पनि चाहिन्छ, यो पनि चाहिन्छ, यो भन्छ। आखिर भोलि पर्सि त्यो फेरि अन्तिम लास्टमा जाने बेलामा अब पाप गरिसक्यो। संसारमा बसेर माया भनेको, प्रेम भनेको, विवाह भनेको सबै पाप हो। अब खानेकुराहरू पनि सबै पापै गरेर खानुहुन्छ। यति भए हुन्थ्यो, यति धेरै धेरै भए हुन्थ्यो, सबै मेरै भए हुन्थ्यो। यो आँखाले गर्दा राम्रो देख्नै नहुने, राम्रो देख्यो कि आँखा ठुलो भइहाल्ने, मनै पुरै उ भइहाल्ने कि भगवान् छुटिहाल्ने, त्यस्तो खालको पाप गर्छ मान्छेले। अनि काटमार हो, यो पनि पापै हो। खासै काटेर खाने होइन कि त्यसलाई चाहिँ नीति पुगेर मर्नु दिनुपर्छ कि। त्यो मर्नु दिएपछि अनि त्यो जब त्यसको प्राण जान्छ नि, हो प्राण गएपछि खाएको चाहिँ मासु खाएको चाहिँ हो, त्यो पाप लाग्दैन। अब किनभने अहिले पहिलेदेखि नै अब पुर्खादेखि नै काटेर खाने चलन के कसो, त्यही भएर त्यतिकै त्यतिकै त्यो सास हुँदै काटेर खाने अहिले चलेको छ कि चल्तीमा
सुनाखरीको चाहिँ जरा यसरी आएछ टुप्पातिर।
अनि मान्छेले त्यसरी पाप गर्दै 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 त्यो आफू होटर हेर्ने क्या, आफू भोलि नर्कमा जाने काम आफूले नर्कमा गरिरहन्छ होइन।
के भयो? काम गर्दै पो बोल्नुपर्छ त, कहाँ बोल्नुलाई आयो यो।
नर्कमा जाने काम आफै नर्कमा जाने काम आफैले संसारमा बसेर आमाको कोखबाट जन्म लिएपछि त्यो नर्कमा जाने काम आफूले गरिरहेको छ। किनभने अब त्यो काटमार गर्नु पनि त्यो एउटा पापै भइगयो, त्यसको प्राण लिनु पनि। अब हामीले त्यो मरेर सिनो भएर खाएको चाहिँ पाप लाग्दैन। अनि त्यसमा त्यो नर्कै गयो। अनिखेर अब भनौँ न एउटा देख बिहे गर्नु, प्रेम गर्नु, यो पनि एउटा खासै पापै हो कि। सबै चिज पापै पाप गरिरहेको छ हामीले। अब हिँड्दाखेरि के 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 चिजहरू टेक्छौँ होइन, सासी चिजहरू, त्यो पनि पापै हो। धर्म त कहिले नै गरेको हुँदैन। धर्म गर्नुलाई त जन्मेपछि होइन कि चट्ट ध्यानमा बस्नु पर्यो होइन। ध्यानमा बसेपछि अनि त्यो ज्ञान प्राप्त गर्नु पर्यो, अनि त्यो मात्रै धर्म हुन्छ कि। अनि त्यस्तो हो कि चिज भनेको। अनि मान्छेले नबुझे, ए म पनि त लोभ गरिरहेको छु नि, यो पनि एउटा, किनभने सबै लोभ भनेको त्यही हो। यो पनि त्यो पनि हेऱ्यो माया लाग्छ, लोभ लाग्छ, त्यो सबै पापै हो। अनि भोलि मर्ने बेलामा त्यो शरीरको जनी जस्तो बच्चा जन्म्यो नि, नाङ्गै जन्म्यो नि नाङ्गै जाने हो कि।
केरा छ
त्यो शरीरको भएको पनि सबै झिक्ने अनि स्याउलाई छोपेर अनि गाड्ने हो कि, हो त्यस्तो हुन्छ। त्यही भएर लोभ भनेको चाहिँदो गर्नुपर्छ। धेरै लोभ गरेर पनि काम छैन, अनि धेरै हुनु पनि ठिक छैन, धेरै नहुनु ठिक छ। एकदम साधारण भयो भने मान्छेलाई सन्तुष्ट हुनुपर्ने होइन। तर मान्छेले त्यस्तो हुँदैन कि। अब म हेरौँ न, अब एउटा यता गर्ने उता गर्ने, यसो उसो चाहिन्छ अरे, यता हुन्छ अरे भन्ने यताउता होइन। त एउटा बाँचिन्जेल त एउटा भनौँ न आफ्नो चाहिँ टाइम पासको लागि र सास भइन्जेल यसो कतै हामीले मागेर खानु भन्छ नि मान्छेले, त्यस्तो हुन्छ।
केरा निस्केछ है हाम्रो केरा। त्यहाँ ठुलो हुन्छ कि कस्तो हुन्छ खै, बोक्टै सिधिसक्यो। अनि मरिच चाहिँ कतिको फलेको छ देखाउँछु। मरिच पनि यसपालि पनि धेरै फलेको छ जस्तो लाग्यो। ओह मरिच फलेको छ, सुगाले खाएर सिद्धिन्छ क्यारे। ऊ देखेन क्यारे, ऊ त्यतातिर छ, ऊ यहाँनिर छ, अनि ऊ त्यता छ रहेछ। ऊ सुगाले खान्छ भने ऊ बोतलको पुल्ला बनाएर राखेको छ। ल है त्यतातिर छ अलिअलि। ल त्यहाँ यसो झारहरू मार्छ मुसुर, म चाहिँ चिप्लेर जान्छु जसै। खोइ त मरिच त छ नि त, मरिच त त्यहाँतिर। ल है मरिच गोडगाड त्यता छ, ऊ भित्रभित्र छ मरिच।
पालो छ त। यसरी फल्छ है मरिच।
अब सबैभन्दा मान्छेको भनौँ न सक्यो र जाँगर लगायो, श्रमै परिश्रम गर्ने सबैभन्दा ठुलो कुरो हो कि। हामीले परिश्रम गरे परिश्रम अनुसारको फल पाइन्छ कि।
कालो कागती चाहिँ यहाँ पनि छ। सम्पूर्ण
म पनि त अब भनौँ न घरबाट चाहिँ एउटा आमा बाउ पीडित हो, म पनि सानैदेखि हिँडेको हो। र अहिलेसम्म मैले मेरो बाउ बाजेको सम्पत्तिमा मैले बसेको पनि छैन र मैले ले पनि भनेको छैन, छँदैछ त्यो आफ्नै ठाउँमा छ, मतलब अंश गरेको छैन। यहाँ चाहिँ आफू किस्मतले मेरो किस्मत आफै किस्मतले यति मैले यसो चाहिँ नि घर छाप्रो बनाएको छु। अब यसो अलिअलि जग्गा छ घरमा, अब घरको त अब यहाँ भ्याइ नभ्याइ छ, घरको त लिनु पऱ्यो लिउँला, पछि लिउँला होइन, लिनु पऱ्यो लिउँला, नलिनु पऱ्यो नलिउँला, त्यो आफ्नै ठाउँमा छ।
कागती छ मलाई छ।
अब यहाँ चाहिँ मैले सानैदेखि मिहिनेत गरेर 12 वर्ष 13 वर्ष उमेरदेखि मैले परदेश लागेर अनि मिहिनेत किस्मत गरेर यति चाहिँ मैले अब दुईवटा छोराहरूलाई यसो चाहिँ टहरा छाप्रो बनाएर बस्ने एउटा आधार बनाएको मात्र मैले यति गरेको छु। त्योभन्दा अब गर्नु चाहिँ खासै सकिँदैन, भ्याइँदैन, उमेरले पनि दिँदैन। अब मान्छेले भन्छ नि अब जति धेरै अब कमायो जमायो झन् त्यति नै लोभ हुन्छ, धेरै लोभ गर्नु पनि हुँदैन सके पनि। अब पछि किनभने आफूलाई पछिसम्म खान लाउन पुग्ने केहीमा राम्रो हुन्छ, तर मिहिनेत गर्नुपर्छ। मिहिनेत गर्दा गर्दै भएन भने त भएन भएन गरेपछि हुन्छ, नगर्ने नहुने कुरा छैन। त्यही भएर अब कसको लागि गरेको थियो, मेरो लागि गरेको, म सबै भोलि पर्सि लिएर जाने हो र म सबै अब लोभ गर्नु पऱ्यो, लिएर त जाँदैन। भोलि पर्सि हाँगा बिङ्गा फलहरू फल्छ फुल्छ, तिनीहरूको लागि चाहिँ हुन्छ। एउटा किनभने त्यो सोचाइ हुनुपर्छ कि, त्यो सोचाइ गरेर गयो भने मिहिनेत गर्नेले पनि प्रगतिमा आउला। त्यो नसोचिकन गऱ्यो भने पछि त्यो ल्याङफ्याङ मेरो बाउ म जस्तो भयो नि त हो त्यस्तै हुन्छ। भोलि मेरो बा आमा पीडितमा पनि अब बा आमाले त सोचेन, अब मैले किन मैले आफैले म सोचेर गरेको। अब यो कसले हुन्छ, अब मेरो बा आमाले सोचेको भए त थियो नि, उदयपुरमा थियो त्यत्रो जग्गा बाउले बेचेर खायो, माथिको पनि अब त्यो छैन भने छ, हाम्रो त हिसाब किताब गरेन नि त बुवाले त, त्यो आफ्नै पारामा गयो। अब मिहिनेत गरेर गरेको भए त हाम्रो टन्नै थियो नि कहिले पनि उदयपुरमा माथि नगएको होइन। तर म अब मर्दा लाँदैन, म किन काम गर्ने भनेको भने सोचाइ भयो कि। त्यस्तो भने सोचाइ गर्दाखेरि अब हाँगा बिङ्गाहरू भनौँ न ले छोराछोरीले दुःख पायो। टक्क फलिरहेको छ यहाँ, सबै झार उम्रेर गोडेर बेला बेला गोड्नुपर्छ कि अनि टक्क खानु खोजेको।
नरिवल पनि यस्तो भएको छ सरेर।
के गर्नु यो नरिवलको पाखाबारी
अस्ति नै बिरुवा राखेँ, बिरुवा सारेको नरिवल। ल
गोलमेल गर्नुपर्छ।
अब चाहिँ नरिवल फल्ने बेला छ, बाँचिन्छ कि बाँचिँदैन थाहा छैन।
भोलि पर्सि नरिवल टोक्ने दाँत सबै झर्छ होला,
दाँत मात्रै झर्छ कि मान्छे नै लड्छ थाहा छैन।
के गर्नु अब नरिवल फल्दा फल्दा भोलि
त्यो त त्यो अबिजालो नउखेर हुन्छ क्या, अबिजालो किन उखेल्यो त्यो? कहाँ कहाँदेखि धनालाई खोज्नु लाग्छु मैले।
के गर्ने,
अनि
साग खाने
दबाई हुन्छ नि कहिले कहिले छ टन्नै जङ्गलभरि टन्नै छ है।
उता जङ्गलभरि। यहाँ यो फोहोरहरू नफाल्ने, यहाँ यसले गर्दा लामखुट्टे आउने हो कि रहेछ, मैले थाहा भइसक्यो। यो के को बोक्रा के को लोक्रा, यसले गर्दाखेरि यो आउने लामखुट्टे आउने कि बरु त्यो सफा राख्नुपर्छ। यहाँ सफा भने लामखुट्टे आउँदैन नि। यो फोहोरले सफा नभएर त हो कि। बोक्रा पनि एक ठाउँ फाल्ने, ऊ माथि फाल्ने थुपार्ने कि यति बोक्ने बोक्रा निगुवाको बोक्रा भयो। हेर्दा यहाँ कति फोहोर भयो, यही झिँगा भनिरहेको यस्तो पो त हो, सरसफाइ भएन भने।
खुर्सानी पाकेको रहेछ नि त।
सरसफाइमा ध्यान दिउँ, हराभरा स्वच्छ वातावरण राखौँ। त्यही हो कि मान्छेको शरीर ज्यानले असर गर्छ नि। लगाएर यो सफा गरेर त लामखुट्टे आउँदैन।
ए खुर्सानी डल्ले टिपेर लैजाऊ है ल। ऊ त्यहाँ तल पाकेको रहेछ।
अलिक टिपेर लैजाउँ, मेरो हात सब छ, मैलो छ। र खुर्सानीभन्दा ठुल्ठुलो फोहोर झार। म आफू बाहिर बसेकोले हो कि बोट बिरुवा ढिलो भएको। अब के गर्ने, बाहिर जाउँ नजाउँ नहुने, जाउँ भने सबै बितेर जाने। 4-5 वर्ष भयो, 2-3 वर्ष भयो क्या अरे यहाँ लागि परेको। त्यही भएर अलिकति बोट बिरुवा खुर्सानीहरू खान पाएको, बोट बिरुवाहरू आएको। घरमा गर्ने मान्छे नभएर पनि हो, भए पनि नगरेर पनि हो। त्यस्तो गाह्रो छ नि, गाह्रो। के हेऱ्यो भने लोभ गरे जस्तो, पागल जस्तो गऱ्यो भने आफ्नै राम्रो हुन्छ, भन्यो भने नराम्रो। गाह्रो छ हौ, गाह्रो। गऱ्यो भने के हुँदैन, सब हुन्छ। यो ठाउँ भएर पनि गरेन भने काम छैन। हाम्रो त ठाउँ पनि त्यति छैन, अलिअलि छ। अब यसमा मान्छेले जे जे चाहिन्छ, के के चाहिन्छ उब्जाएर खान सकिन्छ कि मिहिनेत भयो भने र ठाउँ भयो भने। ठाउँ भएर पनि के गर्नु, मिहिनेत भएन र लागि परेन भने त्यो पनि काम लाग्दैन। यो जे होस् मिहिनेत गरेर लागि पऱ्यो भने
यहाँ पनि छ।
धरती मातामा नहुने केही पनि छैन, हरेक हुन्छ। तर यो अब अहिले त गाह्रो छ गरेर खानु पनि। यो के हो
के
त नहोला नि होइन।
छ
यस्तो दिन पनि यो चिसो बढी भएर मऱ्यो क्या। खै यो त मरेको छ नि, पानीले मऱ्यो होला
होला,
बाबु, यो त मऱ्यो त, पानीले मरेको।
मरेकै हो त्यो।
यो पनि मरेकै हो, पानी बढी भएर।
ओह मऱ्यो एउटा रुख पनि फेरि सजीवन पनि मऱ्यो।
सजिलो पनि मऱ्यो, पानी बढी भएर हो।
यो नडीबला पनि पानी बढ्ला नि, पानी बढी पार्नु हुँदैन नि।
यो त मर्दैन होला।
किन मर्थ्यो?
त्यही भएर भाँडाको पानी कन्ट्रोल गर्नुपर्छ उता चाहिँ।
नाच खै हाई गरेर नाचे खै त, खै त, खै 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 नाचेको कहाँ जाने? के गर्ने, के गर्ने? लड्छ है, लड्छ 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 लड्छ। यता आइज ल, यता। ह यता हो, यता यता, ल ल या ल आइज है, ल है त, ल है त, ल है त, ल है त, आऊ आहा ल आऊ आऊ ल, के गर्ने हँ? ल बाई। ल त्यहाँतिर आइपुगेछ है बिरुवा गोड्ने मान्छे चाहिँ।
उयो सोतरहरू पनि काट्ने होला नि, फाल्ने होला नि। सोतर छ यहाँ चाहिँ। के भन्छ यसलाई?
फेरि यता खाँडी पाखा जङ्गल बोडे जस्तो देखिन्छ होला। आफ्नै करेसो बारी हो। जङ्गल बोडेर कहाँ जङ्गल बोडे बोड्नु
यो चाहिँ के हो? यसको नामै मलाई आएन हौ, यसको बिरुवाको नामै आएन। के हो, के भन्छ रे त्यसलाई? दालिमलाई के भन्छ? दालिम हाम्रो भाषामा दालिम भन्छ।
अनार अनार गुरुङ भाषामा दारिम रे।
ए अनार, अनारको बिरुवा छ है यहाँ। अनार ए
अनार त अनार हो, यो हाइब्रिड अनार पऱ्यो।
काम नलाग्ने अनार हो, बेकार
सबै भैयाहरूले डुप्लिकेट अनार ल्याएर यहाँ सबै डुप्लिकेट माल ल्याएर बिरुवा ल्याएर कहाँ छ राम्रो बिरुवा त कहाँ ल्याउँछ?
ठग्नुलाई आएको नि।
सुपारी भन्छ, ए नरिवल भन्छ, सुपारी ल्याउँछ। सुपारी ल्यायो कि त्यो जङ्गली के को ल्याएको? यिनीहरूको काम त ठिक छैन कि, त्यही भएर अलि साधारण चाहिँ
फेरि ओटो आयो है, ऊ ओटो आइरहेको छ। ल
ल। अब के हो
अब अहिले खुर्सानी डल्ले, खुर्सानी डल्ले खाने हो कसले? ल त्यसमा त बोटै लड्किने फलेरहेछ। बोट सानो सानो भए पनि टन्न फलेछ। यहाँ अरेस लाएर बस है त। ल हामीलाई पाल्नुलाई बिचरा ल कर लागेछ नि खुर्सानीलाई। ल ल घेरै घेरा छ है। खुर्सानी डल्ले खाने कसले, मैले हो त। यतातिर पनि छ।
यो त के पानी अमला हो कि के हो?
कहाँ? ल त्यहाँनिर हेर्नुहोस् त, एक्ल्याएर बसिरहेको छ है, टक्रक्क परेर एक्लै साला। यसरी सताइरहेछ क्या हामीलाई त। यतै आइरहेछ, कम सताएको छ यसले, कहिले बथान नहुने। चरा नि ऊ टन्नै तोरी बारीमा चरिरहेछन् है त। सफा भयो सर्लक्क यहाँबाट सर यतातिर सबै सफा भइसक्यो है त। ल देखाउँदै जाँदैछु। ल सबै सफा। ल यहाँबाट कालो खुर्सानी चाहिँ यहाँ पनि छ। ल सर्लक्कै सफा गरेर पातीहरू पनि रोपेको छौँ। ल ओ यता यहाँसम्म भ्याइसक्नु भएछ होइन। हल्लियो होला है, हल्लिरहेछ। ल ऊ तलसम्म सफा भएछ। ल यहाँबाट चाहिँ ल सफा भइसक्यो, सफा भइसक्यो है सबै चाहिँ। अघि चाहिँ भएन रहेछ उतासम्म। ल ऊ मलिसहरू ल ऊ तलदेखि सबै सफा क्लियर भइसक्यो। उतासम्म इनार छेउसम्म हो सफा छु। आफ्ना एरिया चाहिँ सबै सिद्धियो। उतादेखि लिएर आजको काम यस्तै। मेरो चाहिँ खाना बनाउने मात्रै हो। अब हस्बेन्डजीको काम चाहिँ सक्यो। ल भयो, फेरि आएछ। ल नुहाइ धुवाइ कार्यक्रम चाहिँ सिद्धिन्छ अब। चिसो पानी नुहाउने त्यही पानीले। ल अब आजको भिडियो चाहिँ यति नै हुनेछ। आज भोलि काम पनि छैन, भिडियो नि यस्तै खतरङ खुत्रुङ कस्तो कस्तो हुन्छ। ए कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला, राम्रो लाग्यो नराम्रो लाग्यो भने भन्दै आजलाई चाहिँ भिडियो इन्ड गर्न जाँदैछु। अब अर्को भिडियो लिएर आउनेछु, त्यतिखेरसम्म भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो गाउँघर च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। Bye bye.